हजुरको नाम?
लालमाया गुरुङ।
अनि हजुरले चाहिँ आजभन्दा एक वर्ष अगाडि लगभग साबुन, सरफ, फिनाइलहरू सिक्नुभयो होइन? सरफ चाहिँ सिक्नुभएको थिएन त्यति बेला चाहिँ। अनि त्यो सिकेपछि हजुरले के के गर्नुभयो भनिदिनु नि त। हाम्रो हजुर जस्तै दिदीबहिनीहरूले जो सिकेर अनि आफ्नो सिपको उपयोग गरेर आत्मनिर्भर बन्नुभएको छ, आफू लगायत घरको सम्पूर्ण जिम्मेवारीहरू पनि निभाउन सक्षम हुनुभएको छ, उहाँहरूलाई चाहिँ हजुरले सिकेर के के बनाउँदै हुनुहुन्छ, अहिले के के गर्दै हुनुहुन्छ, तपाईँको व्यापार व्यवसाय कस्तो चल्दैछ, यस विषयमा भनिदिनु।
ठिकै छ, हल्का फुल्का घरको आफ्नो निर्वाह जीविका निर्वाह चल्दैछ हल्का फुल्का। सरफ, झोल सरफ अनि ओखती साबुनहरू, मुल्तानी साबुन, फिनेल, हार्पिक, ह्यान्डवासहरू बनाइराखेको छु।
हजुर। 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 बनाएर कहाँ कहाँसम्म पुऱ्याउनु भएको छ तपाईँको सामान?
बनाएर अहिले डिसवास चाहिँ काठमाडौँसम्म पनि पुगेछ।
हजुर।
अनि साबुन, हार्पिक, फिनेल अनि डिसवास चाहिँ बागलुङसम्म अनि बुटोलसम्म अनि लगायत यहीँ लोकल एरियामा।
हजुर। हजुर। अनि हजुरले सामान बनाएर पठाउँदाखेरि चाहिँ त्यसको उसहरू चाहिँ अब रिजल्टहरू चाहिँ कस्तो आइरहेछ, मान्छेहरूले कस्तो प्रतिक्रिया दिनुभएको छ?
राम्रै छ, ठिकै छ, राम्रो छ भन्नुभएको छ।
ए, धेरै खुसी लाग्यो। मैले अब हजुरहरू जस्तो एउटा केही गर्छु भन्ने महिलाहरूलाई त्यति बेला हाम्रो संस्थाले सिकाउने अब अवसर पाइयो। आज हजुर चाहिँ हजुरको नाम धेरै ठाउँमा सुनिराख्थेँ अनि मैले चाहिँ अब बिर्सिएँ, किनभने म धेरै ठाउँमा सिकाउँदै हिँड्थेँ। तर अनि म्यामले चाहिँ हजुरको नाम लिइराख्नुहुन्थ्यो। म्यामले अब हजुरले चाहिँ म्यामसँग सामान लिने भएको भएर अनि उहाँले यसरी काम गर्नुभएको छ अनि भनेर हजुरलाई मोटिभेटको रूपमा हजुरको नाम लिएर अरू महिलाहरूलाई, दिदीबहिनीहरूलाई चाहिँ प्रोत्साहित गर्नुहुन्थ्यो। त्यति बेला मैले चाहिँ याद गर्ने कोसिस गर्थेँ उहाँ को होला भनेर। आज भेट्न पाइयो। आज हजुर सरफ बनाउन सिक्न आउँदै हुनुहुन्छ, राम्ररी सिक्नु होला, सिकेपछि सरफको पनि फेरि थप्नु होला प्रडक्ट आफ्नोमा, अझै राम्रो गर्दै गर्नु होला भन्दै हजुरलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। नमस्कार, धन्यवाद।